Welcome back to my another video. So म फेरि पनि आइसकेको छु मेरो अर्को रियाक्सन भिडियो लिएर। So back to back music video मात्र रियाक्ट गरिरहेको छु म अहिले होइन। तर यो म्युजिक भिडियो चाहिँ एकदमै स्पेसल छ, किनभनेदेखि यो चाहिँ हाम्रो युनिक पोइन्ट ब्रदरको रहेको छ होइन। So as you guys know, I'm a huge fan of Unique Point. उसको ऱ्यापिङ स्टाइल, उसको लिरिक्सहरूको चाहिँ म अति नै बवाल ठुलो फ्यान हो। अनि या फ्यु डेज ब्याक युनिक पोइन्टले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि उहाँको नयाँ गीत आउनुभएको रहेछ, रेस्पेक्ट हेर्नु रेस्पेक्ट, नयाँ गीत आएको रहेछ हाम्रो दामी भन्ने। सो बेसिकली यो गीत चाहिँ उहाँले पब्जी मोबाइल कम्युनिटी, गेमिङ कम्युनिटीको लागि चाहिँ बनाउनु भएको रहेछ। अनि सिन्स म पनि अब पब्जी खेलिरहन्छु होइन, मेरो पनि सानोतिनो एउटा क्लान छ होइन, वान सोल टाइटल भन्ने। सो म पनि सिन्स यही चिजमा अलिकति भए पनि इन्भल्भ भएको कारणले चाहिँ मलाई पनि गरौँ गरौँ जस्तो लाग्यो, सिन्स उहाँले पनि गरिदिनु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ आज म युनिक पोइन्टको गीत दामी भन्ने गीत चाहिँ सुन्न गइरहेको छु होइन। सो अनि अब तपाईँहरूले सुन्नु भएको छ कि छैन, अब छैन भनेदेखि त फेरि सुनौ सुनौ, सुनिसके पनि खासै फरक पर्दैन, गीत भने त जति सुने नि रमाइलो हो होइन। So are you guys ready? Let's listen to this song.
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी। हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी। यो मेरो कहानी, सानैमा लागेको ऱ्याप हान्ने बानी, झाँक्री र धामी बोलाउँदा नि यो भूत कतै नजानी, यही नै भो अन्न र पानी, आत्माको भोक मेटाउनको लागि। कलम र कापी मेरा दुई साथी, सबैको साक्षी भगवान छ माथि, दिनौँ राति साधना जारी, जाँदिन हारी, पुग्नु छ पारी, लक्ष्य निहाली, पाइले यो जाली, दुनियाँ जाली, भ्रम जति फाले।
मा कसम स्न्याप हानिदिरहेको छ यार।
हुनु छ दामी, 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 के रे? हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
दामी।
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी। हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
क्या पम्प गराइदियो नि क्या अब।
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
दामी, त्यसैले आज नि दामी।
हिपहपको छात्र, नेपपको पात्र, सबैलाई याद छ रबार्स मात्र, तर धेरै अघि सुरु भएको मेरो यात्रा। जो जसको साथ छ तिनीहरूलाई थाहा छ, कतिको मेहनतले जन्मेको मेरो आवाज छ, त्यसैले म बोलिरह बेला नबोल्दा प्याज छ। लिरिकको म्याच त तिमीहरू फ्यास छ, नेपपलाई मेरो कला र गला ऋणमा दिएको, अब लिनलाई ब्याज छ, मितिमा ठ्याक्क सिधियो च्याप्टर तेरो, लक अब ब्याड हुने भो, स्टुडियो खोलिस् रे अर्को, लगानी ड्याड लिएको रेकर्डले
अब मलाई यो लाइन स्टुडियो खोलिस्ट्यो अर्को लगानी ड्याडको लिएको भनेको चाहिँ अब I know, अब मलाई लाग्छ है प्रिटी स्योर मलाई उहाँले कसले भने जस्तो लाग्छ, तर नाम लिन चाहन्न म होइन, किनकि म पनि यस्तो ऱ्यापको बिफहरूतिर परिरहेको हुन्छ। मलाई हुन्छ नि ऱ्यापरहरूको डिस अब उहाँहरूलाई चाहिँ अब अलिकति ऊ होला होइन, अब नराम्रो लाग्छ, तर हामी एज एन अडियन्स चाहिँ मलाई त मजा लाग्छ कि सुन्नलाई हुन्छ नि। I think एउटा ऱ्यापरको सबसे दामी चाहिँ त्यो डिस हान्दाखेरि क्या मजाको निक्लिन्छ कि। सो रिसेन्टली डङको हुन्छ नि एउटा सुनेको थिएँ मैले एन्ड सर्ट भन्ने, अति नै बवाल लागेको थियो होइन। सो यो डिस सिस हानेको चाहिँ मलाई चाहिँ सुन्न मन लाग्छ होइन, नहोस् है झगडा त नहोस्, तर सुन्न चाहिँ बवाल मजा लाग्छ कि हामी कमेडियनहरूको डिस भन्दा नि ऱ्यापरहरूको डिस चाहिँ मजा हुन्छ। हामी कमेडियनहरूको त के ए तैँले मलाई साले भनेका भन्ने त्यस्तो टाइप झगडा हुन्छ होइन। कमेडियनहरूको ए के ऱ्यापरहरूको त पुरा बिटमा हो नि त रिस होइन। सो दामी दामी, अति दामी, अति दामी।
भनेर कलाकारहरू तान्न खोजेको, फेमको बदलामा नाङ्गो झार पारी सोझोलाई चाक हान्न खोजेको। म पनि परेको थिएँ त्यस्तैको चङ्गुल, तर बुद्धि पलायो, काम गर्ने कालु अनि मुजी भालु चाहिँ सुतेर खायो। सबजना अन्डरग्राउन्ड कलाकारहरू अब हुनु सचेत, मेन स्ट्रिममा आउनुको लागि बहुमूल्य तेरो आत्मा नबेच। You gotta give it your best, independent भए fuck the rest.
Yup.
अनि सधैँ हुनेछौँ अगाडि, किनकि हामी
भन्दा दामी।
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी। हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
दामी,
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
दामी।
हुनु छ सबभन्दा दामी, हिजोको मभन्दा दामी, सुरुदेखि नै थिएँ तँभन्दा दामी, त्यसैले अझै नि दामी।
Gaming Nepal PMGC grand finale live on Saturday. Okay बाबा बवाल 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 छ, बवाल छ, बवाल छ। युनिक पोइन्टको गीत बवाल छ। युनिक पोइन्टको गीत बवाल नहुने कुरै हुँदैन। अनि स्पेसली उहाँले झन् यो गेमिङ कम्युनिटीको लागि बनाइदिनु भएको छ। सो यतिसम्मको थटफुल हुनुहुन्छ, एकदमै खुसी लाग्यो मलाई पनि। अनि अब गेमिङ कम्युनिटीको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले यस्तरी मजाले ग्रो भइरहेछ गेमिङ कम्युनिटी नेपालमा, हुन्छ नि। यस्तो मजाले नयाँ नयाँ प्लेयरहरू आइरहनु भएको छ, स्ट्रिमरहरू आइरहनु भएको छ। अब जस्तै अब पब्जीको कुरा गरौँ, हाम्रो डिआरएसहरू हुन्छ नि, अब अरू अरू टिमहरू पनि हुनुहुन्छ होइन, यस्तो बवाल गरिरहेको छ होइन अहिले। सो एकदमै खुसी लाग्छ नेपालमा गेमिङ कम्युनिटी बढेको देखेर होइन। करोडौँको प्राइज हुन्छ यार गेमिङ कम्युनिटीमा है। मलाई त लास्ट जेलस लाग्छ कि मलाई, कास म पनि राम्रो खेल्न सक्ने भइदिए भए मेरो पनि क्लाइन हुन्थ्यो भनेर टाइपको होइन। मेरो क्लाइन भन्दा मेरो भाइहरूको क्लाइन छ होइन। सो हल्का लुक आफ्टर मात्र गरेर हो त्यो क्लाइनमा, म त्यस्तो खतरा खेल्ने चाहिँ होइन। तर yeah, having said that, all the best. जो जो यो लिगमा हुनुहुन्छ, राम्रो होस्, सक्सेसफुल होस्। अनि या तपाईँलाई कस्तो लाग्यो गीत? मन पऱ्यो भने युनिक पोइन्टको च्यानलमा गएर पनि एकचोटि सुनिदिनु होला। अनि yeah, I'll be back with my another video, guys. Till then, stay safe, take care of yourself and bye bye.